तपाईँले यसरी आक्रोश व्यक्त गरिरहँदाखेरि र मैले यो प्रश्नको जवाफ मागिनँ भने त यो कार्यक्रमै अपिरो हुनुहुन्छ होइन? मन्त्रीज्यू हुनुहुन्छ, सोधौँ न त त्यतै होइन। मन्त्रीज्यू, उहाँको चासो, उहाँको कन्सर्न चाहिँ के हो र खास?
के त सरकारसँग चाहिँ कुन कुन टपिक्सबाट चाहिँ उठाइएका चाहिँ यी रकम राजस्वको चाहिँ ऊ हो, यसलाई कहाँ व्यवस्थापन गर्ने भन्ने कुराको चाहिँ सरकारको के त्यो किसिमको चाहिँ छुट्टै बास्केटमा चाहिँ जम्मा हुने चाहिँ त्यो किसिमको प्रावधान रहनु पर्यो। तर अहिलेसम्म त्यो प्रावधान रहेको अवस्था देखिएको छैन।
त्यो पैसा कसरी जम्मा हुन्छ, गोलमाल हुन्छ एकैपटक?
सिधै राजस्वमा र चाहिँ विशेष गरेर कुनै ठाउँमा चाहिँ गएर कुनै ठाउँमा कुनै जलविद्युत आयोजनाको नाउँमा पनि चाहिँ लगाइएको छ, कुनै ठाउँमा कुनैमा लगाइएको छ।
यो भनेको चाहिँ यसरी बुझौँ है, सडक मर्मत सम्भारका लागि भनेर उठाइएको पैसा चाहिँ हाइड्रोतिर पनि लगानी भएको अवस्था आयो होइन त?
र विशेष गरेर यो वर्ष हामीले यो कुरा हामीले पनि हाम्रो मन्त्रालयले पनि उठाएको छ कि यो कुरा गए वर्ष चाहिँ यो चाहिँ सवारी साधनबाट चाहिँ लिइएको चाहिँ रोड ट्याक्सबाट लिएको 16 अरबमा यो मन्त्रालयले जम्मा 4 अरब रुपियाँ मात्रै मेन्टेनेन्सका लागि पाएको अवस्था हो।
ओहो, यो त अति बेइमानी होइन र भने, राज्यको तर्फबाट बेइमानी होइन, एक प्रकारको लुटै त नभनौँ, अर्को निकायमा जाने भएको हुनाले।
सडक बोर्डका माध्यमबाट र त्यसमध्येको पनि 70% सडक विभागका माध्यमबाट र चाहिँ 30% चाहिँ हामीले नगरपालिका र चाहिँ गाउँपालिकाको माध्यमबाट सडकको गुणस्तरका लागि चाहिँ हामीले दिइने कुरा हो।
भनेको त हाम्रो जगतमानजीले भनेको त ठिकै रहेछ है, आखिर चाहिँ कसैलाई त्यो जिम्मेवारीपन बोधै छैन भन्ने खालको त।
त्यसैले चाहिँ मैले भन्न खोजेँ, त्यसैले चाहिँ यो किसिमको परिस्थिति हो। अहिले चाहिँ देशको अर्थतन्त्रलाई पनि पजनी गर्ने कुराको कुनै चाहिँ एकिनता चाहिँ देखिएको छैन। विशेष गरेर आफ्नो आफ्नो चाहिँ विशेष यो कुन चाहिँ रूपबाट मुलुक गएको छ, किनभने यो सबै कुरा हो राजनीतिक अस्थिरता। म यतातिर पनि यो कुरालाई चाहिँ म भन्न चाहन्छु कि हामीले यहाँ डिटर्मिनेसनका
यो राजनीतिक अस्थिरताले पनि साह्रै जोरै निकाल्ने भयो कि फेरि हरेक कुरामा राजनीतिक अस्थिरता जोडेको छ। तर ठिकै छ, मन्त्रीजीले भनेको कुरामा सहमति जनाउँदै, सूर्यराज आचार्यजीसँग म आउन चाहन्छु।
एकदम कुरै छैन, डिटर्मिनेसन भएन भने मैले टुङ्गिहालेँ।
इन्टरनेसनल रिफरेन्समा पनि त्यस्तो हुन्छ, राजनीतिक अस्थिरता भयो भन्दैमा यो सानातिना काम पनि रोकेका हुन्छ कि हुँदैन?
जस्तो
एक फेरि मन्त्रीजी म आउँछु तपाईँसँग।
त्यो नहुनु पर्ने हो। राजनीति र विकासका कुराहरू अरू देशमा ठ्याक्कै छुट्टिएको हुन्छन्, छुट्टिएको हुन्छ।
छुट्या हुन्छ, तर यस्तो एक्जाम्पल दिनुहोस् तपाईँले दिन सक्नुहुन्छ भने जहाँ राजनीतिक अस्थिरता चरम थियो या अहिले पनि छ तर विकास पनि चरमै पाराले भएको छ, त्यस्तो कोही छैन?
थियो थाइल्यान्ड हेर्नुहोस्, 90को दशकमा थाइल्यान्ड अहिले पनि त्यहाँ संवैधानिक सङ्कटै उनीहरूकोमा छ। थाइल्यान्ड उनीहरूको कहिले पनि विकासको त्यो राजनीति र विकास जतिखेर 6-6 महिनामा त्यहाँ सरकार परिवर्तन, त्यतिखेर म ब्याङ्ककमै थिएँ। त्यस्तै जापानको 70, 80, 90सम्म हेर्नु हो भने त्यहाँ पनि एक एक वर्षमा सरकार चेन्ज हुन्थ्यो, तर त्यसले विकासमा केही पनि त्यो उनीहरूको चाहिँ सामान्य उसमा केही पनि फरक पार्दैन। यो चाहिँ अब हाम्रो यो अपवादमा हो, यहाँ हामी चाहिँ सबै चिज
तर मन्त्रीज्यू, यस्ता रेफरेन्सहरू पनि त छन् नि त। फेरि हामी चाहिँ यो राजनीतिक अस्थिरता भन्दै उम्किन खोजेको हो कि हामीले यसबाट पार पाउन नसकेको, हाम्रो क्षमताले नभेटेको हो त? त्यसो भए
होइन, राजनीतिक रूपमा पनि इच्छा शक्ति रहनु पर्यो। अहिले चाहिँ नयाँ नयाँ कुरा के हो भने
हो, कुरा यहाँ होला नि त, अस्थिरता छ भन्दैमा त्यसलाई पार लाउन सक्ने क्षमता भयो भने त हुँदो रहेछ त।
इच्छा शक्ति रहनु पर्यो। जस्तो अहिले यहाँले मसँग इच्छा शक्ति राख्नुभयो भनेदेखि म केही गर्न सक्ने परिस्थितिमा छैन। जुन किसिमको मौजुदा परिस्थिति हो, जुन शीर्षकमा हो, जुन कुरा हो, त्यसैलाई मैले कसरी व्यवस्थापन गरेर लैजाने भन्ने बाहेकको अर्को कुनै दोस्रो उपाय चाहिँ छैन। मुलुक चाहिँ अहिले मुलुक कस्तो छ भने 10 महिनादेखि आचार संहिताको चाहिँ वर्ष घोषणा भएको छ। यतिखेर चाहिँ बजेट, वार्षिक बजेट कसरी आएको छ भने कुनै अर्को नयाँ शीर्षकमा मैले चाहना राख्दा राख्दै पनि अथवा म यो चाहिँ बजेट आउनु पूर्वको म चाहिँ बहालवाला मन्त्री भएको भए तापनि आचार संहिताको नाउँमा मैले कुनै पनि सोच र प्लानका
तर ठिकै छ, मन्त्रीजीले थोरै मात्रै चाहनुभयो भने त गर्न सकिन्थ्यो भन्ने कुरा त एउटा यो यातायात विभागका सर्भर डाउन जस्ता कुराहरूलाई पनि त केही हदसम्म त समाधान गर्नुभयो त।
यी कुराहरूलाई जस्तो भएको बजेटलाई र
इच्छा शक्ति राख्नुभयो भने त तपाईँ लाइनमै गएर पनि बसेर केही न केही त सुधार।
बन्न सक्ने पूर्वाधारको गुणस्तरलाई, यसको ड्युरेबिलिटीलाई र चाहिँ यसलाई चाहिँ कसरी चाहिँ यसको समयको गति फेरि चाहिँ यसलाई समयमै यसलाई चाहिँ कसरी चाहिँ यसलाई व्यवस्थापन गर्ने भन्ने कुराहरू जो कसैलाई कुर्नु पर्दैन, यी कुराहरूमा चाहिँ संलग्न रहेर चाहिँ
ओके, ठिकै छ, कार्यक्रमको समय अझै छ, तर निचोड चाहिँ निकाल्न सकिने बेला आइसक्यो कि जस्तो लाग्यो मलाई चाहिँ। यति कुराबाटै अहिलेको अवस्थामा अहिलेको यो मन्त्रीज्यूले भनेको अथवा सारा जगतले पनि भन्ने गर्छन् बेला बेलामा चाहिँ जवाफ दिन सजिलो हुने राजनीतिक अस्थिरताका बीच र अहिलेका नीतिगत व्यवस्थाका बीच चाहिँ यो सडक सुधारका कुराहरूमा चाहिँ खासै केही गर्न सकिन्न है जनताहरू भनेर भन्न सक्ने स्थिति देखियो होइन त?
त्यस्तो चाहिँ होइन, त्यो चाहिँ होइन। किनकि अहिले पनि चाहिँ जुन किसिमको अहिले अब हामीले अहिले कल्पना गरेर नयाँ पूर्वाधार बन्नेवाला छैन, यहीलाई हामीले परिष्कृत गरेर लैजाने कुरा हो।
ठिक छ, अब म ठ्याक्कै त्यहीँनिर पोइन्टमा आएँ, म ठ्याक्कै त्यहीँनिर पोइन्टमा आउँछु।
र जो कुरालाई मैले यहाँ अहिले पनि मैले
अब नयाँ पूर्वाधारको कल्पना अहिले नगरौँ, ठिकै छ होइन। अब सुरुङ मार्ग नै तुरुन्तै बनाउन सुरु गरौँ पनि म भन्दिनँ, तर बनिरहेका परियोजनाहरू, बनिरहेका कामहरू चाहिँ समयमा फत्ते गराउन किन सक्नु भएन? फर इक्जाम्पल अब म लिएर जान्छु, मुगलिङ नारायणगढ सडक खण्डको अस्तव्यस्तता, त्यो खालको जोखिममा आउँदाखेरि पनि कहाँबाट कति बेला टाउकामा ढुङ्गो खस्छ भनेर डराउनु पर्ने अवस्था, यसलाई चाहिँ समस्या केले पार्यो?
समयमा
म तपाईँहरूलाई पनि आरोप लगाउँदिनँ।
म आउनुभन्दा पूर्व जुन किसिमको अवस्थामा चाहिँ नारायणघाट मुगलिङ थियो, मैले कल्पना पनि गरेको थिएन कि दसैँको पूर्व सन्ध्यामा चाहिँ हामीले आवागमन चाहिँ यसलाई सुचारू गर्न सक्छौँ भनेर।
ए
यदि हामी सचेत नभइदिएको भए र चाहिँ हामी यसमा चाहिँ लगाव राखेर चाहिँ हामी यदि यसमा संलग्न नरहिदिएको भए वास्तवमै इम्पोसिबल थियो त्यो। तर चाहिँ हामीले झकझक्याएर त्यति मात्रै म लगायत मेरो चाहिँ मन्त्रालयका राज्य मन्त्री, सचिवजीहरू, डिजीहरू, परियोजना प्रमुखहरू सबैलाई चाहिँ हामीले डे टु डे यसलाई चाहिँ हामी यसको सामिप्यमा रहेर जुन किसिमको हामीले चाहिँ यसलाई चाहिँ तीव्रता दिने कुराहरूमा चाहिँ आफै संलग्न रह्यौँ। यसले चाहिँ मात्रै चाहिँ हामीले आवागमन, यदि हामीले आवागमन सुचारू गर्न नसकेको भए वास्तवमै चाहिँ हामीले राजधानीमा रहेका चाहिँ जति पनि मानिसहरू जो बाहिरबाट चाहिँ आउनुभएको छ उहाँहरूलाई दसैँको र तिहारको उसमा हामीले गन्तव्यमा पुर्याउन सक्दैनौँ।
हो, पक्कै पनि यो कुरा हामीले पनि देख्यौँ र भोग्यौँ। हामी पनि अहिले काठमाडौँ बाहिर गएर काठमाडौँमा फर्किसकेका छौँ। मुगलिङको बाटो रात दिन दुवै समयमा चल्यो, यो स्वाभाविक हो, भोगिएको कुरा हो। घच्याङ घच्याङ खच्याङ खच्याङ जसरी गए पनि अय्यो बाबा हुरुर भएर गए पनि चाहिँ जान चाहिँ गयो है, बाटो खुल्यो, स्वागतयोग्य कुरा यो गर्नुभयो।
तर त्यो पूर्व यो यति छोटो समयमा चाहिँ हामी
मन्त्रीज्यूले पनि भन्नुभयो लामो प्रयासपछि यो सफल गऱ्यौँ, मैले कल्पना पनि गरेको थिइनँ।